सुधारिनुपर्छ, सुधारिनु जरुरत छ भन्छु म पनि। निलम्बित भनेको कसैलाई पनि राम्रो लाग्ने कुरा त होइन पक्कै पनि, तर के हुन्छ भन्दा हामीलाई सकेसम्म हामीले राम्रो गरेको भएदेखि त्यो हुन्थेन। त्यो एउटा सुधारिने मौका हो, एउटा बाटो हो जस्तो लाग्छ मलाई। घर दिन्छौ र सिन्दुर हाली रित्तो कोखा भर दिन्छौ र। गत एक वर्षदेखि मैले आफू चाहिँ एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर म चाहिँ लाइभ दोहोरीमा त्यति धेरै गएको छैन, किन भन्दा म यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो जस्तो लागेर चाहिँ अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै अब बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्, म अब साथीभाइहरूलाई यस्तो नगरौँ भन्दा पनि आफैले मबाट सुधारिने हो। त्यो भएर मैले चाहिँ आफैले कन्ट्रोल गरेर म आफू सुधारेको। राम्रो गाउन त जहिले गाउँदा नि हुन्छ। धेरै त त्यस्तो लिएको छैन मैले, तर अहिले धेरै समय पछाडि चाहिँ यो अवार्ड समातिरहेको छु। खुसी छु।
कतिौँ अवार्ड हो तपाईँको गर्नुभएको छ घरमा कतिौँ यो?
त्यस्तो धेरै छैन मेरो, गर्ने भने 5-7 वटा भन्दा छैन। हजुर
अब अलि गत वर्षसम्म त तपाईँको झ्यालमा पर्दा छ नै घन्किरहेको थियो, झ्यालमा पर्दा छ यति सुपर हिट गीत अहिले पनि उत्तिकै सुनिन्छ, थर दिन्छौ र सँगसँगै त्यो पनि सुनिन्छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई ट्याग पनि त्यो लाग्छ यो गीतको गायिका भनेर कतै बोलाउँदाखेरि, त्यो गीत अझै पनि जहाँ गए पनि आउँछ होइन, कस्तो लाग्छ?
हो एकदम धेरै ठाउँमा। हजुर एकदम
एउटै अझ अब अर्को गीत पनि दिउँ अथवा त्यस्तै खालको त्यति नै हिट गीत दिउँ भन्ने पनि छ होला।
एकदमै त्यो त कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन। धेरै कोसिस गरिसकेँ, अब त्यो समय अनुसार अब यो थर दिन्छौ र पञ्चेबाजाले पनि मलाई थोरै सफलता मिलेको एकदम खुसी छु। किन भन्दा पोहोर गएको यही एक वर्ष भयो यो गीत पनि रिलिज भएको। यो गीत निकै टिकटकमा मन पराइदिनु भयो, निकै राम्रो शब्द लेख्नु भएको छ रमेश विजी दाईले। यो गीतको सर्जक चाहिँ हुनुहुन्छ गायकमा रेशम निर्दोष, त्यसरी मैले गाएको छु र हाम्रो जस निकै मलाई चाहिँ खुसी दिलाएकै गीत हो यो। झ्यालमा पर्दा छ पछाडि निकै दर्शकहरूले माया गरिदिनु भएको गीत हो।
अब खेम सेन्चुरी र तपाईँको सहकार्यमा झ्यालमा पर्दा छ आएको थियो, निकै नै फापेको जोडी पनि हो, धेरैले पनि अब झ्यालमा पर्दा छ 2 3 यस्तै निकाल्ने हो कि भन्थे, त्यसपछिको सहकार्य पनि भएका हुन छ होइन तपाईँहरूको?
हजुर भयो भयो, सहकार्य त भयो तर सोचे जस्तो भएन। हजुर हजुर हामी फेरि जोडिँदैछौँ, काम हुँदैछ।
अब फेरि आउँदैछ कुनै त्यो दुईजना कतिपयलाई चाहिँ यो काम नजिक छिटो छिटो नआइसकेपछि के भयो होइन, यो जोडी टुट्यो कि अथवा मनमुटाव भयो कि भन्दा रहेछन् कि, त्यस्तो केही छैन नि खेम सेन्चुरीसँग तपाईँको?
हजुर होइन, त्यस्तो होइन, त्यस्तो होइन। दाइसँग त्यो झ्यालमा पर्दा छ पछाडि मैले 2-3वटा गीत गाइसकेको छु, तर सोचे जस्तो सफलता मात्रै नपाएको। मिडियामा हजुर त्यति धेरै आएको छैन म, किन भन्दा मेरो त्यस्तो नयाँ प्रस्तुतिहरू वा भन्ने टाइपको केही पनि छैन, के लिएर आउँ त होइन। त्यस्तो केही आयो, विशेष केही आयो भने मात्रै मिडियामा आउने, नत्र ठिकै छु।
त्यही त लाइभ दोहोरीमा हामीले सक्रिय देखिराखेको होइन, सुमनदिदीलाई हामीले देखि पनि रहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
अहिले यो लाइभ दोहोरीको कारणले गर्दाखेरि धेरैजना विवादमा पनि छन् होइन। दोहोरी प्रतिष्ठानबाट एकजना हाम्रो होइन बालचन्द्र बराल दाई निलम्बन पनि हुनुभएको छ।
हजुर हजुर
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो विषयमा त मैले के भन्छु भन्दा अब जे काम हुँदैछ त्यो राम्रैको लागि हुँदैछ।
ओके।
हामीले सबैजना हामीले गल्ती गरेकै छैनौँ भन्दिनँ मैले, किन भन्दा हामी कलाकार हो, मान्छे हो होइन। अब कहीँ कतै अब रमाइलो हुँदाहुँदै राम्रोको ठाउँमा नराम्रो नि हुन्छ, त भएको नै त्यही हो। अब धेरै दर्शक श्रोताले लाइभ दोहोरीलाई एकदमै मन पराइराख्नु भएको छ, मन पराइरहनु भएको थियो, तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ भन्छु म पनि।
त्यही त, निलम्बन हुनु ठिकै जस्तो लाग्यो तपाईँलाई?
त्यो कुरामा त त्यति धेरै म जान्दिनँ, अब त्यो फेरि बोलौँ भने।
होइन, तपाईँ अब दोहोरी गायिका भएको नाताले होइन, अब धेरैजना छड्केमा हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएछ होइन, कारबाही हुँदैछ भन्ने पनि सुन्नमा आएछ।
हजुर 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 ए ए ए हजुर हजुर
भर्खरै मात्र आज बिहान पनि स्ट्याटसमा दोहोरी चलिरहेको छ, हजुरलाई थाहा नै होला यो कुरा त होइन।
हजुर हो, थाहा छ मलाई एकदमै। हजुर
धेरैजनालाई यहाँनिर चाहिँ कारबाही होस् अनि म दिन्छु भनेर पनि कुराकानी आइरहेछ नि।
यस्तो हो, मलाई के लाग्छ भन्दा निलम्बित भनेको कसैलाई पनि राम्रो लाग्ने कुरा त होइन पक्कै पनि, तर के हुन्छ भन्दा हामीलाई सकेसम्म हामीले राम्रो गरेको भएदेखि त्यो हुन्थेन। त्यो एउटा सुधारिने मौका हो, एउटा बाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय दोहोरी साँच्चीकै फोहोरी नै भएको त?
त्यस्तो लाग्छ। मैले आफै गत एक वर्षदेखि मैले आफू चाहिँ एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर म चाहिँ लाइभ दोहोरीमा त्यति धेरै गएको छैन, किन भन्दा म यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो जस्तो लागेर, किन भन्दा आजभन्दा एक वर्ष अगाडि पनि सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले, किन भन्दा त्यो ठाउँमा गइसकेपछि अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै अब बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्, म अब साथीभाइहरूलाई यस्तो नगरौँ भन्दा पनि आफैले मबाट सुधारिने हो, त्यो भएर मैले चाहिँ आफैले कन्ट्रोल गरेर म आफू सुधारेको। राम्रो गाउन त जहिले गाउँदा नि हुन्छ।
हजुर, तपाईँले गाउनुभएको अहिलेसम्मको लाइभ दोहोरीमा होइन, अब मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ, मिस्टेकली पनि हुन्छ नि त यस्तो त होइन, आफूले सम्झिनु भएको छ कहिले कुनै वर्डहरूमा त्यस्तो भएको?
हजुर हजुर, किन एकदमै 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 म राम्रो छु भन्दै होइन, म एकदम किन नहुनु, म आफू एकदम राम्रो छु भन्दै भन्दिनँ।
हजुर
कहिलेकाहीँ मैले पनि गल्ती कमी कमजोरी गरेको छु र त्यो गल्ती कमी कमजोरीलाई तैँले यहाँनिर गल्ती गरिस् है भनिसकेपछि म चाहिँ सुधारिनुपर्छ भनेर म त्यो बाटो चाहिँ हिँडेको छैन क्या होइन। हजुर,
हजुर, अब यो निलम्बनपछि चाहिँ कतिको सतर्क हुनु भएको छ र अरूहरू हुनुपर्छ जस्तो लाग्छ?
सबैजना कलाकारहरू सुधारिनु एकदमै जरुरत छ। साँच्चीकै भन्नुपर्दा अब परिवारसँग बसेर सुन्ने दोहोरी गाउनुपर्छ, हामी कलाकारबाटै सुधारिन जरुरत छ र जे गर्नुभएको छ राम्रैको लागि गर्नुभएको छ प्रतिष्ठानले पनि, त्यो भन्छु म त। थारा दिन्छौ र मलाई घर दिन्छौ र, थारा दिन्छौ र मलाई घर दिन्छौ र, ओ सिन्दुर हाली रित्तो कोखा भर दिन्छौ र, भरिदिउँला